राजसंस्थाको वकालत गर्ने राजावादी पार्टी तथा समूहले राजसंस्थाको भविष्यको रूपमा हेरेको पात्र हुन् पूर्व नवयुवराज हृदयन्द्र शाह। सार्वजनिक उपस्थितिबाट टाढा रहेका उनको जुम्ला भ्रमणपछि अहिले उनी सार्वजनिक टिप्पणीका पात्र बनेका छन्। पूर्व राजपरिवारका सदस्य हृदयन्द्र आफैलाई चाहिँ राजनीतिप्रति कति चासो छ त्यो थाहा नभए पनि राजसंस्थाको वकालत गर्नेहरूले उनलाई राजसंस्थाको भविष्यका रूपमा हेरिरहेको समयमा उनको त्यो सार्वजनिक उपस्थितिमा अहिले अनेक खाले टिप्पणी भएका छन्। उनका बुबा पूर्व युवराज पारस शाहको सार्वजनिक छवि राम्रो नभएकाले राजसंस्थाको वकालत गर्नेहरूलाई उनको छवि देखाएर आलोचना भइरहेको समयमा उनको मन्द मुस्कानले नेपाली राजनीति तरङ्गित बनाएको छ। अहिले भइरहेको राजसंस्थाको बहसमा उनी केन्द्रमा रहँदै आएका छन्। जुम्लाको चिसो मौसममा पूर्व राजकुमार हृदयन्द्र शाहको त्यो सादगीपूर्ण मुस्कानले राजधानीको राजनीतिमा तरङ्गित बनाएको हो। उनको त्यो मुस्कानले प्रशंसा मात्र भएको छैन, राजनैतिक दलहरू समेत त्रसित बनेका छन्। सामाजिक सञ्जालमा हृदयन्द्रको तरङ्गले नयाँ बहस सिर्जना समेत गरिदिएको छ। जुम्लामा खिचिएको डकुमेन्ट्री शैलीको उनको भ्लगमा उनी निकै शालीन र शिष्ट देखिएका छन्। गणतन्त्रवादी कतिपय नेताका परिवारका सदस्य विभिन्न प्रकरणमा मुछिँदै गर्दा उनले देखाएको सादगीपनको प्रशंसा मात्र भएको छैन, राजसंस्थावादीहरूले उनको प्रयोग गर्न खोजेको टिप्पणी समेत हुने गरेको छ। अमेरिकामा अध्ययन गरिरहेका उनी केही समयदेखि नेपालमै छन्। अमेरिकाबाट उनी नेपाल फर्कदा समेत यस्तो संयोग परेको थियो जतिबेला राजावादीहरू राजसंस्थाको पुनर्स्थापनाका लागि माग गर्दै आन्दोलनको तयारीमा थिए। यसअघि जुम्लाको सुत्केरी सेवा केन्द्र शिलान्यास गर्न उनी जुम्ला पुगेका थिए। त्यो बेला उनले बेल्चा चलाएको भिडियो समेत सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। 2063 पुनर्स्थापित संसदले राजाको उत्तराधिकारी सम्बन्धी कानून संशोधन गरेपछि उनी दोस्रो रोलक्रममा उक्लेका पात्र हुन् शाह। उनका बुबा अर्थात् पूर्व युवराज पारस शाहको सार्वजनिक छवि राम्रो छैन। राजनीतिप्रति उनी आफैले पनि खासै चासो देखाउने गरेका छैनन्। त्यसैले नेपालमा राजसंस्था माग गर्नेहरूले पनि ज्ञानेन्द्र शाहको उत्तराधिकारी हृदयन्द्रलाई मान्ने गरेका छन्। त्यसकारण पनि नेपालमा अहिले भइरहेको राजसंस्थाको बहसमा उनी केन्द्रमा रहेका छन्। हृदयन्द्रले कुनै राजनैतिक टिक्का टिप्पणी बिना बनाएको भिडियो आए लगत्तै राजनैतिक दलका नेताहरूबाट समेत उक्त भिडियोमा प्रतिक्रिया आएका थिए। राजावादीहरू उनले पाएको प्रशंसाले अहिले हौसिएको देखिन्छ। नेपालमा राजसंस्था पुनर्स्थापना असम्भव जस्तै देखिए पनि अहिले हृदयन्द्र शाह समर्थकहरूका लागि नयाँ आशा र भरोसाको केन्द्र बनेर अगाडि आएका छन्। तर उनी आफैले राजनीतिमा कुनै चासो देखाएका भने देखिँदैन। राजसंस्थाको वकालत गर्ने राजावादी पार्टी तथा समूहले राजसंस्थाको भविष्यको रूपमा हेरेको पात्र हुन् पूर्व नवयुवराज हृदयन्द्र शाह। सार्वजनिक उपस्थितिबाट टाढा रहेका उनको जुम्ला भ्रमणपछि अहिले उनी सार्वजनिक टिप्पणीका पात्र बनेका छन्। पूर्व राजपरिवारका सदस्य हृदयन्द्र आफैलाई चाहिँ राजनीतिप्रति कति चासो छ त्यो थाहा नभए पनि राजसंस्थाको वकालत गर्नेहरूले उनलाई राजसंस्थाको भविष्यका रूपमा हेरिरहेको समयमा उनको त्यो सार्वजनिक उपस्थितिमा अहिले अनेक खाले टिप्पणी भएका छन्। उनका बुबा पूर्व युवराज पारस शाहको सार्वजनिक छवि राम्रो नभएकाले राजसंस्थाको वकालत गर्नेहरूलाई उनको छवि देखाएर आलोचना भइरहेको समयमा उनको मन्द मुस्कानले नेपाली राजनीति तरङ्गित बनाएको छ। अहिले भइरहेको राजसंस्थाको बहसमा उनी केन्द्रमा रहँदै आएका छन्। जुम्लाको चिसो मौसममा पूर्व राजकुमार हृदयन्द्र शाहको त्यो सादगीपूर्ण मुस्कानले राजधानीको राजनीतिमा तरङ्गित बनाएको हो। उनको त्यो मुस्कानले प्रशंसा मात्र भएको छैन, राजनैतिक दलहरू समेत त्रसित बनेका छन्। सामाजिक सञ्जालमा हृदयन्द्रको तरङ्गले नयाँ बहस सिर्जना समेत गरिदिएको छ। जुम्लामा खिचिएको डकुमेन्ट्री शैलीको उनको भ्लगमा उनी निकै शालीन र शिष्ट देखिएका छन्। गणतन्त्रवादी कतिपय नेताका परिवारका सदस्य विभिन्न प्रकरणमा मुछिँदै गर्दा उनले देखाएको सादगीपनको प्रशंसा मात्र भएको छैन, राजसंस्थावादीहरूले उनको प्रयोग गर्न खोजेको टिप्पणी समेत हुने गरेको छ। अमेरिकामा अध्ययन गरिरहेका उनी केही समयदेखि नेपालमै छन्। अमेरिकाबाट उनी नेपाल फर्कदा समेत यस्तो संयोग परेको थियो जतिबेला राजावादीहरू राजसंस्थाको पुनर्स्थापनाका लागि माग गर्दै आन्दोलनको तयारीमा थिए। यसअघि जुम्लाको सुत्केरी सेवा केन्द्र शिलान्यास गर्न उनी जुम्ला पुगेका थिए। त्यो बेला उनले बेल्चा चलाएको भिडियो समेत सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। 2063 पुनर्स्थापित संसदले राजाको उत्तराधिकारी सम्बन्धी कानून संशोधन गरेपछि उनी दोस्रो रोलक्रममा उक्लेका पात्र हुन् शाह। उनका बुबा अर्थात् पूर्व युवराज पारस शाहको सार्वजनिक छवि राम्रो छैन। राजनीतिप्रति उनी आफैले पनि खासै चासो देखाउने गरेका छैनन्। त्यसैले नेपालमा राजसंस्था माग गर्नेहरूले पनि ज्ञानेन्द्र शाहको उत्तराधिकारी हृदयेन्द्रलाई मान्ने गरेका छन्। त्यसकारण पनि नेपालमा अहिले भइरहेको राजसंस्थाको बहसमा उनी केन्द्रमा रहेका छन्। हृदयेन्द्रले कुनै राजनैतिक टिक्का टिप्पणी बिना बनाएको भिडियो आए लगत्तै राजनैतिक दलका नेताहरूबाट समेत उक्त भिडियोमा प्रतिक्रिया आएका थिए। राजावादीहरू उनले पाएको प्रशंसाले अहिले हौसिएको देखिन्छ। नेपालमा राजसंस्था पुनर्स्थापना असम्भव जस्तै देखिए पनि अहिले हृदयन्द्र शाह समर्थकहरूका लागि नयाँ आशा र भरोसाको केन्द्र बनेर अगाडि आएका छन्। तर उनी आफैले राजनीतिमा कुनै चासो देखाएका भने देखिँदैन।